नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी वन उद्यमबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
देशमा 10 वर्षसम्म भएको सशस्त्र युद्ध अन्त्य भएको पनि दशक पुगिसक्यो। द्वन्द्वका घाउहरू समाजमा अझै चहराइरहेका छन्। राजनीतिक अस्थिरता कायमै छ। कसरी बिसेक होलान् त ती घाउहरू? जिम्मेवार व्यक्ति र निकायसँग अझै यसको जवाफ छैन। तर दाङ सदरमुकाम घोराहीका महिलाहरूसँग भने यसको जवाफ छ। उनीहरू अल्लो उद्यम मार्फत त्यति बेला गुमेको शान्ति र समृद्धि फर्काउँदैछन्। चन्द्रकान्त पण्डितको रिपोर्ट।
थाहा छैन सर, उसको घर कहाँ हो, ठेगाना कहाँ हो थाहा छैन, मलाई केही थाहा छैन। पहिले बिहा गरे छैन भनेर ल्यायो है। अनि जुम्ला यहाँदेखि रुकुमदेखि सरुवा भएर जुम्ला गयौँ। अनि त्यहाँदेखि हत्तपत्त न उहाँ एक वर्ष बसेँ। अनि त्यहाँदेखि यो गर्भ बस्यो। अनि त्यहाँदेखि दाङ आएर बसेँ म।
रुकुमकी विष्णु बुढा मगरलाई असफल वैवाहिक जीवनले खपी नसक्नु पीडा दियो। सुन्दर जीवनका मिठा सपना मात्रै टुक्रिएनन्, आफन्त पनि पराई भए। जाने ठाउँ कतै भएन। एकपछि अर्को गर्दै जीवनका सारा ढोका बन्द भए।
फागुनदेखि 10 महिना सहयोग त गर्नुहुन्छ होला, मैले देखाएको छैन सर। म राम्रै छु, जे छु राम्रै छु भनेर आमा बाउलाई फोन गर्ने बेला त्यही भन्छु।
4 महिनाकी सुत्केरी अनि अभावको जिन्दगी उनका आउने दिन अझै डरलाग्दा र अनिश्चित थिए। खाने लाउने आधार नै थिएन। यही बेला विष्णुका लागि दाङ जिल्लाको सदरमुकाम घोराहीमा रहेको सहनशील दिदीबहिनी अल्लो धागो उद्योग समूहको साथ मिल्यो। सिप अनुसारको रोजगारी मिल्यो। नयाँ जीवन सुरु गर्ने बाटो खुल्यो।
4 महिना भइसकेपछि फेरि यहाँ धोपी के अरे बुन्ने अलिअलि उ गरौँ भनेर त्यहाँ सोध्न आएको। अनि त्यहाँदेखि यहाँ आउनु, यहाँ यस्तो सिप रहेछ कि यहाँ मिलेर गरौँला भन्नुभयो, दिदीबहिनीहरूले भन्नुभयो। अनि त्यहाँदेखि अनि त्यहीँ आएर यतै डेरा सारेर यतै आएर बस्यो।
अहिले उनी समूहकी एकमात्र प्रशिक्षक हुन्। समूहमा मिलेको यो हैसियतले विष्णु आफ्नो मात्रै होइन, 14 महिने छोरीको भविष्यमा पनि आशाका किरण देख्न थालेकी छिन्।
एउटा छोरी त पाल्छु होला भनेर हेर्नु ठारेको छैन सर।
दाङको घोराईमा रहेको सहनशील दिदीबहिनी अल्लो धागो उद्योग समूह अहिले विष्णु जस्ता सयौं महिलाहरूको जीवन फेर्दैछ। घोराईकै चिनारी महिला साझेदारी अल्लो उद्योग समूहमा पनि आर्थिक रूपले विपन्न र सामाजिक रूपले अनेकौं हन्डर र ठक्कर खाएका महिलाहरूले रोजगारी पाएका छन्। यी दुवै अल्लो उद्योग अहिले महिला सशक्तिकरणका नमुना बनेका छन्। सहनशील दिदीबहिनी अल्लो धागो उद्योग समूहले 75 जना महिलाहरूलाई प्रत्यक्ष रोजगारी दिएको छ। उनीहरू दैनिक आउँछन्, अल्लो प्रशोधन र सिलाइ बुनाइका काम गर्छन्। यसबाहेक अप्रत्यक्ष अर्थात् कच्चा पदार्थ घरैमा लिएर काम गर्नेहरू 350 जति छन्। चिनारी महिला साझेदारी समूहमा प्रत्यक्ष काम गर्ने 71 जना छन्, अप्रत्यक्ष चाहिँ 900 जना। यी दुवै उद्योगमा गरेर करिब 1500 महिलाहरूले रोजगारी पाएका छन्।
दिन त अब त्यस्तै काम गरेपछि त अलि छिटै पनि हुन्छ होला, अब भ्याइन्न, कतिखेर फुर्सद पाउन मात्रै।
फुर्सदको टाइममा काम गर्ने धेरै हुनुहुन्छ। आय आर्जन नै नभएको यही उद्योगबाट नै काम गरिराखेर पालिने बच्चा बच्ची पाल्नेहरू चाहिँ त्यही 100, 150 जति पुग्नु भएको छ।
विशेष गरी यहाँ काम गर्ने अल्लो उद्यमी महिलाहरूमा 10 वर्षे सशस्त्र युद्धको डरलाग्दो तस्बिर देखिन्छ। उनीहरू सबैजसो रोल्पा, रुकुम र सल्यानबाट विस्थापित भएका थिए। सरकार र विद्रोहीको चेपुवामा परेर घरबार छोड्न बाध्य यी महिलाहरूमध्ये प्राय सबैजसो अहिले घरबार विहीन छन्।
थाहै भएको 8 वर्ष भएको थियो। पितले बिदा मिलाएर उहाँ जानुभयो दुबई। यहाँ काम गर्नुको दुःखले भाग्यो भनेर तिनीहरूले केयर गर्ने भयो।
उनीहरूले के कारणले भाग्यो भनेर अब उनीहरूले के गर्दा उहाँहरूले नसकेर म राजीनामा दिन्छु, म त्यहाँ बस्न उचित छैन भनेर उतैबाट राजीनामा लेखेर पठाउनु भयो दुबईबाट। अनि 59 सालमा आएर सबैजनालाई तल झार्नुभयो।
त्यसो त उद्योग सञ्चालक अगुवा महिलाहरूको पनि उस्तै पीडा छ। द्वन्द्वको चेपुवामा परेर घरबारी मात्र होइन, धेरैजसोले छँदा खाँदाको रोजगारी समेत गुमाउनु परेको थियो। यसरी रोजगारी गुमाउनेहरूमा धेरैजसो शिक्षक अर्थात् ऊ बेलाका शनिबारे कमरेड थिए।
अघि पछि त मास्टरहरूलाई फुर्सद हुन्न, स्कुल जान पर्यो, पढाउनु पर्यो, स्कुलमा पनि अब हेर्न पर्यो। अनि शनिबार त फुर्सद हुने भयो, शनिबार त जताबाट पनि जानुपर्ने भयो भने अब त्यतिखेर अब शनिबारे कमरेड नजाँदाखेरि शनिबारे कमरेड आएन भनेर त्यसरी भन्ने मास्टरलाई के।
चोनबाङ 4 रुकुमकी प्रभा ओलीका श्रीमान र श्रीमती दुवैजना ऊ बेला शनिबारे कमरेड थिए। श्रीमानलाई दुवै पक्षबाट पटक पटक यातना दियो। सरकार र विद्रोही दुवै पक्षको बीचमा पर्दा प्रभाले कैयौँ पटक आफ्नै मृत्यु पनि देखिन्। रातको बेला बढी डरमर्दो हुँदा रात कहिल्यै नपरोस् जस्तो लाग्थ्यो उनलाई, तर अहिले रात पनि उज्यालै लाग्छन्।
यहाँ त रातिसम्म हामी त 7 बजे 8 बजीसम्म पनि गरेर जान्छौँ कि हाम्रै काम हो, आखिर हामी गर्न पर्ने हो भने हामी त्यसरी नै गर्छौँ अहिले त।
सुरक्षित स्थान खोज्दै घोराई पुगेका यी महिलाहरूसँग द्वन्द्वका डरलाग्दा अनुभव मात्रै थिएनन्, बाबुबाजेले छाडेको अल्लो उद्यम गर्ने सिप पनि थियो। बिरानो ठाउँमा आएका महिलाहरूलाई यही सिप बाँच्ने आधार बन्यो। उनीहरू अल्लो उद्यममा होमिए। कामको खोजीमा भौतारिएका अन्य महिलाहरूलाई पनि भने जस्तै भयो।
आशावादी त एकदमै आशावादी, केही गरेरै देखाऊँ भन्ने आशावादी त एकदमै हो।
हामी त अब त धेरै दिदीबहिनीको समूह भयो, हामी सबै उस्तै उस्तै सुख सहेल काटेर कोही पनि आएको छैनौँ, हामी सबैले दुःख गरेर आएका छौँ।
परम्परागत सिप निखार्न बहुसरकारवाला वन कार्यक्रम अन्तर्गत रूपान्तरण नेपालले तालिम दियो। विभिन्न प्रविधिहरू पनि जुटायो। जिल्ला वन कार्यालय तथा स्थानीय सामुदायिक वन समूहहरू लगायत धेरै सहयोगी हातहरू जुटे।
बाक्लो धागो चाहिँ हाते चर्खाले काट्नुहुन्थ्यो। पछि हामीले मेसिनहरू दियो काट्नलाई हैन। त्यसपछि हामीले उहाँलाई दिएको तालिम चाहिँ कपडा बुनाइको तालिम थियो। कपडा बुनाइको तालिममा हामीले विशेष गरेर तानहरू सहयोग गरेका थियौँ र तानको सहयोगमा चाहिँ हाम्रो जिल्ला वन कार्यालयको विशेष सहयोग रहेको थियो काठ उपलब्ध गराउनेमा। र त्यसको अर्को चरणमा उहाँलाई हामीले दिएको भनेको पुनः फेरि हामीले रेकर्ड किपिङहरूको तालिमहरूमा पनि संलग्न गराएको थियौँ। उहाँहरूको खातापाताहरू हिसाब किताब कसरी राख्नुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई सहयोग गरेको थियो र आगामी दिनहरूमा उहाँहरूको माग फेरि आयो भने र सम्भावना देखिएको पनि छ। विशेष गरेर कपडाहरू फिनिसिङहरू राम्रो ल्याउनको लागि उहाँहरूको प्रडक्टमा त्यो हिसाबले हामी तालिमको पनि सोच राखिरहेछौँ।
स्थापना कालमा यी दुवै उद्योग निजी प्रयासबाट सञ्चालित थिए। कार्यक्रम अन्तर्गत सामूहिक लगानीको अवधारणा अनुसार अहिले स्वामित्व परिवर्तन भएको छ। सहनशील दिदीबहिनी अल्लो धागो उद्योगमा 10 जना सेयर सदस्य छन्। चिनारी महिला साझेदारी अल्लो उद्योग पनि निजी तथा सामूहिक लगानीको अवधारणामा सञ्चालित छ। यसरी काम गर्दा प्रविधि, सिप र स्रोतका हिसाबले उद्योगहरू थप बलिया भएका छन्।
हाम्रो टार्गेट भनेको चाहिँ कस्तो छ भन्दाखेरि डिसएडभान्टेज ग्रुपहरू, वुमनहरू, उहाँहरूलाई टार्गेट गराउँदाखेरि उनीहरूलाई चाहिँ त्यो खालको इन्टरप्रिनरसिप डेभलप गराउनको लागि एकैचोटि इन्भेस्ट गर्दाखेरि उनीहरूलाई रिस्क हुन सक्ने भएकोले हामीले एमएसएफले चाहिँ एज अ रिस्कको उनीहरूको चाहिँ मिनिमाइज गर्नलाई चाहिँ हामीले सपोर्ट गर्छौँ। तर हाम्रो मोडल भनेको चाहिँ प्राइभेट सेक्टर भनेको उनी इन्डिभिजुअलको हुनसक्छ, ग्रुपको हुनसक्छ, उनीहरूको चाहिँ धेरैभन्दा धेरै इन्भेस्टमेन्ट चाहिँ इन्टरप्राइजमा होस् ताकि त्यसको ओनरसिप होस् र भोलि प्रोजेक्ट फेज आउट हुँदाखेरि पनि उनीहरूले त्यसलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ उनीहरूलाई एउटा मोटिभेसन अथवा त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने जिम्मेवारी महसुस होस्।
चिनारी महिला समूहले धागो बाहेक करिब 40 प्रकारका अल्लोका आकर्षक तयारी कपडा उत्पादन गर्छ। सहनशील दिदीबहिनी अल्लो धागो उद्योगमा पनि जुत्तादेखि टोपीसम्म थरी थरीका उत्पादन छन्। यी उत्पादन स्थानीयदेखि काठमाडौँको बजारसम्म बिक्री हुने गरेका छन्।
हाम्रो एक वर्ष भयो, अहिले एक वर्ष अलि बढी नै भयो, थोरै बढी ठ्याक्कै हाम्रो 35 लाख बराबरको अहिले सबै पुगेको छ। सहयोग आफ्नो सहयोग सबै गरेर थोरै नाफा आएर हाम्रो 35 लाख वार्षिक पुगेको छ।
आम्दानीको ठूलो हिस्सा यहाँका न्यून आय भएका महिलाहरूको हातमा पर्छ।
360 है।
यसले उनीहरूको जीवन फेरेको छ, आवश्यकता टरेका छन्, मनमा गौरव महसुस भएको छ। अनि एमकुमारी घरती मगरको जस्तो बुढ्यौलीमा पनि जाँगर भरेको छ।
त्यही हो, अलिअलि समय बिताउने, कमाइ समय के छ र, समय बिताउने हो। नातिले बिस्कुट सिस्कुट खाने हुन्छ कि भनेर माग्छ नि, जे भए पनि जे दिएको त्यही माग्छ माग्नलाई।
सङ्कलनदेखि प्रशोधनका विभिन्न चरणमा धेरै जनशक्ति आवश्यक पर्छ। अहिले अल्लोको काम गर्न चाहिने दक्ष जनशक्ति यतै तयार हुँदैछ। आम्दानी र अवसर गतिलो हुन थालेपछि दाङ लगायत अन्य जिल्लाका महिलाहरू पनि यहाँ आउन थालेका छन्। यति बेला प्रशोधनमा कमेरो माटोको प्रयोग भइरहेको छ।
यसमा कमेरो अल्झिन्छ हो, अनि यसरी
यो उत्पादनका लागि सङ्कलनदेखि बजारीकरणसम्म कुनै पनि रसायनको प्रयोग हुँदैन।
कमेरो सुकिसकेको छ। यो कमेरो अघि लगाएको कमेरो यसरी रहिराखेको हुन्छ यहाँ।
अल्लोका उत्पादन अर्ग्यानिक र स्वस्थप्रद छ, त्यसैले यसको माग नेपाल मात्रै होइन अन्तर्राष्ट्रिय बजारमा पनि छ। अब यी उद्यमी महिलाहरूले बजारसँग प्रतिस्पर्धा गर्नु छ। यसका लागि तयारी कपडा उत्पादन गर्न गतिलो सिप र प्रविधिको जरुरत छ।
उहाँहरूलाई गत वर्ष चाहिँ हामीले कपडा बुनाइको दिएको थियौँ होइन। कपडा बुनाइमा पनि फिनिसिङ चाहिँ हामीले धेरै मेहनत गर्नुभएको छ, कपडा पनि गएको छ उहाँहरूको, तर अझ पनि कपडाको बुनाइको फिनिसिङ चाहिँ सुधार्न जरुरी छ उहाँहरूको अझै।
भन्या बेला यो सङ्कलन नखुल्ने, अनि सङ्कलन नखुल्ने एउटा समस्या भइगयो। अर्को समस्या फेरि के छ भने छुटपुर्जी भन्या बेला नहुने, हामी जाने रेन्जर कहाँ हुने, सही हाकिम कहाँ हुने, को कहाँ हुने, अब एउटीको हातबाट नचल्ने सरकारी कामहरू, अनि हामीहरू टाढाबाट जानुपर्छ, बस्नुपर्छ, अब खानुपर्छ, उहाँहरू अलि त्यहाँ पनि समस्या छ।
अनि चाहिँ बाटोमा आउँदा पनि त्यो गाडीलाई दरपिट गरेर ल्याउनुपर्छ होइन। यदि चाहिँ धेरै छ भने त्यो जिल्ला वन कार्यालय खलङ्गा गएर सोध्नुहोस् होइन, कति छ रोयल्टी तिरेर ल्याउनुपर्छ। त्यो पनि एकदम गाह्रो काम छ होइन। सक्नुहुन्छ भने पुवा चाहिँ ल्याउनुहोस्, पुवा ल्याउनुहुन्छ भने म जति पनि राखिदिन्छु।
गुणस्तरसँगै स्रोत व्यवस्थापन गर्ने चुनौती पनि छ। अल्लो पहाडी क्षेत्रका वनमा उम्रेर खेर जाने वनस्पति हो। यहाँ प्रयोग भएको अल्लो चाहिँ सुदूरपश्चिमका राष्ट्रिय र सामुदायिक वनबाट आउँछ। यो स्रोत पनि भरपर्दो छैन। भाङका रेसा यस्तो व्यवसायका लागि ठुलै स्रोत हुन सक्थ्यो, तर राज्यको कानुनले यसलाई अवैध भन्छ।
यो चाहिँ भाँगो हो, यिनी सबै भाँगोको हो सर, भाँगोको लत्ता हेम भन्छ यसलाई।
त्यसैले उनीहरू स्थानीय स्तरमै अल्लोको खेती गर्न तम्सिएका छन्। यो सोचले दाङ जिल्लाका सामुदायिक वन तथा उपभोक्ताहरूमा पनि तरङ्ग ल्याएको छ।
उहाँहरूले यो अल्लो कहाँ हुन्छ त भनेर सम्भावना खोज्दै जाँदाखेरि यो हाम्रो सामुदायिक वनभित्र अल्लो हुने देख्नुभयो। अनि सबैले देख्यो, प्राविधिक रूपमा यहाँ अल्लोको खेती हुने देखियो। अनि जीवी सरसँग उहाँहरूले कोअर्डिनेसन गरेर ल यो पाल्थान सामुदायिक वन उपभोक्ता समूहभित्र अल्लोको खेती गर्नु पर्यो भनेर उहाँहरूले हामीसँग समन्वय गर्नुभयो। ठिकै छ, हामी पनि हाम्रा उपभोक्ताहरूलाई परिचालन गरेर उहाँहरूको जीविकोपार्जनमा पनि टेवा पुग्छ, हामी सुरु गरौँ न भनेर त्यसरी सुरुवात गऱ्यौँ हामीले।
व्यक्तिगत रूपबाट पनि खेती गर्दा पनि एकदम सम्भव पनि धेरै छ, धेरै राम्रो पनि छ। राम्रो हर चिजमा हामीलाई चाहिँ आफ्नो आय आर्जनको पाटो पनि राम्रो छ यसबाट, किनभने यसलाई चाहिँ लगाइदिएर राम्रोसँग पहिला सुरुमा लगाइदिएपछि यसलाई त्यति उ पनि गर्न नपर्ने, पछि चाहिँ काट्यो, त्यहाँबाट चाहिँ यसमा चाहिँ धागोहरू निकालेर चाहिँ लगाएर चाहिँ उनीहरूले आफै राखिदिनुहुन्छ र आफ्नो हामीलाई चाहिँ दुई चार पैसा चाहिँ आफ्नो आय आर्जनको लागि पाटो पनि एकदम राम्रो छ।
उनीहरू यसरी नै एकपछि अर्को चुनौती पन्छाउँदैछन्। एउटै पीडा भोगेका यी महिलाहरू चुनौती सामु एक भएर अगाडि बढ्ने अठोटमा छन्। यो एकता र ऊर्जा देख्दा लाग्छ फेरि यही भूमिबाट युद्ध सुरु भएको छ। तर यो युद्धले चाहिँ सशस्त्र द्वन्द्वका घाउ पुर्नेछ। समाजमा अभाव र दबावमा बाँचेका महिलाहरूका लागि गतिलो बाटो देखाउनेछ।
पर्वत क्याङका बासिन्दालाई लौटसल्लाबाट औषधि बन्छ भन्ने थाहै थिएन। बजारबाट माग आएपछि पो उनीहरू छक्क परे। त्यति बेलासम्म वनबाट यो प्रजाति लोप हुने अवस्थामा पुगिसकेको थियो। अहिले नयाँ बिरुवा लगाएर उनीहरू यसको संरक्षणमा जुटेका छन्।
कुनै बेला पर्वत क्याङको जङ्गलमा लौटसल्ला प्रशस्तै पाइन्थ्यो। त्यति बेला यसको खासै महत्त्व भने थिएन।
क्याङवासीहरू सामान्य घरायसी कामकाजका लागि मात्र यसको प्रयोग गर्थे। पिता पुर्खाको यस्तो बुझाइलाई अहिलेको पुस्ताले पनि निरन्तरता दिए। परिणाम लौठसल्ला जङ्गलबाट लोप हुने स्थितिमा पुग्यो।
पिता पुर्खाहरूलाई थाहा नरहेछ, अब हामीलाई पनि थाहा थिएन। यो पहिला अब जङ्गलमा थुप्रै थिए, ती रुखहरू चाहिँ सब ढलाएर अब मुही पार्ने, ठेका बनाउने, अब घरको काठ बनाउने गर्नुभयो। अनि चाहिँ त्यसले भन्दा लोप हुँदै गयो।
यसबाट त अब त्यो पात सङ्कलन गरेर जस्तै हर्बल कम्पनीले पटक पटक फोन गरिरहेछ पात सङ्कलन गर्न दिनुहोस् भनेर। अनि त्यसपछि एकपल्ट त तपाईँले चेक गर्नको लागि चाहिँ ल्याइदिनुहोस्, 1 किलो भन्नुभएको थियो डाबर कम्पनीले। अनि ट्रायलको लागि लगेको छ, तर आउटपुट चाहिँ आएको छैन सर त्यसको।
बजारमा लौठसल्लाको पातको प्रशस्त माग छ भन्ने थाहा पाएपछि भने उनीहरूको सोचमा परिवर्तन आयो। लौठसल्लाको पातबाट क्यान्सरको औषधि बनाउन सकिने रहेछ। उनीहरू बजारको माग पूरा गर्न सक्ने अवस्थामा भने थिएनन्। वनमा सीमित मात्रामै भए पनि लौठसल्लाका बोटहरू त थिए, तर सामुदायिक वनको कार्ययोजनामा यसको पात सङ्कलन गरी बिक्री गर्ने प्रावधान राखिएको थिएन।
तर त्यो निकासा गर्ने नलेखिदिएको हुँदाखेरि हामीले दिन सकेनौँ पहिला। अहिले चाहिँ हामीले चाहिँ त्यो परिमार्जन गरेर के भन्छ निकासा गर्ने अधिकार प्राप्त गरेका छौँ अहिले।
कार्ययोजना परिमार्जनसँगै आफ्नो वनलाई पहिलेको जस्तै लौठसल्लाको वन बनाउने अभियानमा लागेका छन् उनीहरू। यसका लागि दुईवटा सामुदायिक वन समूहले सँगै मिलेर काम गरिरहेका छन्। गत वर्ष रेसपाताल र खर्सोबास सामुदायिक वनले 11,000 लौठसल्लाको बिरुवा लगाएका छन्। मङ्सिरको अन्तिम साता झन्डै 2200 मिटरको उचाइमा रहेको क्याङमा चिसो निकै बढिसकेको थियो। भर्खरै लगाएको लौठसल्लाको बिरुवालाई चिसोले निकै असर गर्छ। रेसपाताल र खर्सोबास सामुदायिक वनका उपभोक्ताहरू यति बेला बिरुवालाई छहारी दिने काममा व्यस्त छन्। ज्ञान र चेतनाको अभावमा मासिनै लागेको लौठसल्लाको संरक्षण र विस्तारका लागि उनीहरूले गरिरहेको मेहनत निकै आकर्षक छ।
बल्ल 2 दिन भयो अहिले शीत पर्नु लागेको र हामीले यो गर्नुपर्छ भन्दै थियौँ र आज यहाँ सल्लाह गरेर त्यो छादन हालेपछि अनुभव गर्दाखेरि शीतले अलि नखाँदो रहेछ। सानो बिरुवालाई यो दूरबाट ल्याएको बिरुवा या यहीँ उम्रेको बिरुवा भने सानो बच्चालाई यो शीतले धेरै इफेक्ट पार्दो रहेछ सर।
वनोद्यमको विकासका लागि उनीहरूले गरेको कामको प्रारम्भ हो यो। अझै धेरै काम गर्न बाँकी छ। यसको परिणाम आउन पनि समय लाग्ला, तर उनीहरूमा आएको स्थानीय स्रोत साधनको संरक्षण गरी त्यसको उपयोग मार्फत आर्थिक लाभ प्राप्त गर्न सकिन्छ भन्ने चेतना र ज्ञानले ठूलो अर्थ राख्छ। उनीहरूको यो प्रयासमा जिल्ला वन कार्यालय, सामुदायिक वन उपभोक्ता महासङ्घ पर्वतका साथै बहुसरकारवाला वन कार्यक्रम मार्फत लिबर जस्ता संस्थाले सघाइरहेका छन्।
त्यसको संरक्षण गर्ने एउटा उद्देश्य हो भने अर्को चाहिँ हामीले त्यो लोठसल्लाको बिरुवाहरू चाहिँ धेरै मात्रामा उत्पादन गरेर भावी सन्ततिहरूको लागि चाहिँ हामीले त्यो सोच प्लान गरेको।
लौठसल्ला क्यान्सरको औषधि बनाउन उपयोगी वनस्पति हो। बजारमा यसको माग उच्च छ। त्यसैले यसको पात सङ्कलन र बिक्री वितरण गरी समुदायले भविष्यमा मनज्ञ आम्दानी गर्न सक्छ। यसले वन उद्यमको ठूलो सम्भावना बोकेको छ। त्यसैले नयाँ बिरुवा लगाएर उनीहरूले यसको संरक्षण सुरु गरेका छन्।
जङ्गलमा अब हाम्रो राम्रो प्रजातिलाई वृद्धि गर्नको लागि त्यसैले म निःशुल्क नर्सरी उत्पादन गरेर मैले केही पनि खाँदैन, मैले जेला मर्जी केही पनि लिँदैन, मेरो परिश्रमबाट नै यो सञ्चालन भइरहेछ।
उनीहरूको स्वीकृत वन कार्ययोजनामै त्यो इन्भेन्ट्री गरेर त्यो वार्षिक उत्पादन हुने स्वीकार्य परिमाण चाहिँ अनुरूप त्यो कार्ययोजनामा समावेश गरेर त्यो अनुसारको निकाल्ने र त्यसलाई चाहिँ अब समूहले आफ्नो सरकारी दर रेटमा नघटाइकन शुल्क लिएर जिल्ला वन कार्यालयको सिफारिसमा बाहिर बिक्री वितरण गर्नलाई अहिले कुनै बाधा व्यवधान छ जस्तो मलाई लाग्दैन।
दाङ जिल्ला रामपुरवासीको माहुरी पालन गर्ने वर्षौंदेखिको सपना साकार हुँदैछ। अन्यत्रका माहुरी पालकले आफ्नो गाउँमा माहुरी चराएर मनग्गे आम्दानी गरेको टुलु टुलु हेरेर बसिरहने उनीहरू अहिले भने आफै माहुरी पालनमा होमिएका छन्।
यसबाट उनीहरूले राम्रो आम्दानी पनि गर्न थालेका छन्। चन्द्रकान्त पण्डितको रिपोर्ट।
असोज महिनाबाट दाङको रामपुरमा माउरीको मौसम सुरु हुन्छ। वनैभरि चिउरी फुल्छ। स्थानीयका बारीमा चाहिँ तोरी फुलेर पहेँलै हुन्छ। यसबाहेक रामपुरमा प्राकृतिक रूपमा फुल्ने रुदिलो, सिसौँ, कल्पी लगायतका फुलहरू प्रशस्तै फुल्छन्। यो बेला मौरीले प्रशस्तै रस पाउने हुँदा महको उत्पादन निकै राम्रो हुन्छ। चितवनका मौरी पालक पशुपति बुढाथोकीलाई यसका बारेमा राम्रो ज्ञान छ। त्यसैले उनी 15 वर्षदेखि निरन्तर यो मौसम दाङको रामपुरमै बिताउँछन्। यसपालि पनि उनले ल्याएको 175 घार माउरी निकै फस्टाएको छ।
एउटै घरबाट कुनै बेला अब 10 किलो 15 किलो 20 किलोसम्म निक्लिन्छ भने कुनै बेलामा 1-2 किलो पनि निक्लिँदैन। तैपनि गर्दा 8-10 लाख रुपियाँ वर्षको यसो खर्च कटाएर बचिरहेको पनि छ।
रामपुरमा असोज, कार्तिक र मङ्सिर माउरी पाल्न प्रशस्तै स्रोत हुन्छ। त्यसैले यो बेला ठाउँ ठाउँका माउरी रामपुरतिर ओहिरिन्छन्। यो मौसममा करिब 1500 घार माउरी बाहिरबाट आए। 3 महिना यो क्षेत्रमा पाहुना भए अनि मनग्गे आम्दानी गरेर फर्किए। स्थानीयसँग रामपुरमा माउरीका लागि सम्भावना छ भन्ने थाहा थियो। वर्षौंदेखि माउरी पालेर आम्दानी गर्ने सपना पनि देखेका थिए। तर न सिप थियो न व्यावसायिकता नै। आँखै अगाडि बाहिरबाट आएकाले गरेको आम्दानी टुलु टुलु हेरेर बस्नुको विकल्प थिएन।
मस्तै ओहो माथि हेर्नु जानु भएन, माथि कति छ कति कति ल्याउँछन् हेर्नु, कति आम्दानी गराएर बाहिरकाले लग्छन् हेर्नु। हत्तेरी त्यही भएर के भन्छन् हामीले बाहिरकालाई नल्याऊँ, हामी आफै के भन्छन् राखौँ भनेर हामीले सल्लाह गर्छौँ।
तर अब भने यहाँका मानिसको वर्षौंदेखिको सपना पूरा हुँदैछ। उनीहरू आफै माउरी पालनमा होमिएका छन्। 2 वर्ष अघि बहुसरकारवाला वन कार्यक्रमको सहयोगमा रूपान्तरण नेपालले माउरी पालन सम्बन्धी सिप र ज्ञान दियो। स्थानीयले उन्नत मानिने मेलिफेरा जातको माउरी र घार पनि पाए। यसमा जिल्ला वन कार्यालय र सामुदायिक वनको पनि साथ मिल्यो।
चिउरीसँग रिलेटेड भएको हुनाले माउरी पालनको पनि सम्भावना धेरै भएको हुनाले हामीले दाङमा 4वटा ठाउँमा चाहिँ माउरी पालनको लागि पनि सहयोग गरेका छौँ, जसमा हामीले 2वटा ठाउँमा चाहिँ सेरेना मौरीको लागि सहयोग गरेका छौँ भने 2वटा ठाउँमा चाहिँ हामीले विशेष गरी मेलिफेरा माउरीको सहयोग गरेका छौँ।
अहिले स्थानीयले माउरी पालन गरेर राम्रो आम्दानी लिँदैछन्। प्रति किलो 250 देखि 300 रुपैयाँ दिने व्यापारी घरैमा आइपुग्छन्। नआए स्थानीयले उत्पादन गरेको मह बेच्न नजिकैको घोराई र लमही बजार छ। रामपुर 8 काँडाकोटीको नवज्योति माउरी उद्यमी समूहले गत वर्ष महबाट राम्रै आम्दानी गर्यो। कार्यक्रम अन्तर्गत यो समूहलाई 21 घार माउरी दिइएको थियो। अहिले माउरी फस्टाएर 51 घार पुगेको छ।
हामीले त त्यही हो 2.5-3 क्विन्टल, लगभग 3 क्विन्टल त भनौँ भयो। गत सालको छोडिदिउँ, अहिलेको पोहोरको पनि जो कुछ राम्रै भएकै हो, त्यति नराम्रो भए होइन पोहोर सालको।
नवज्योति माउरी पालक समूहमा 5 जना किसान सामेल छन्। उनीहरू माउरी पालन समूहमा गर्छन्, तर घारहरूमा व्यक्तिगत स्वामित्व छ। सदस्यहरू सबै तालिम प्राप्त हुँदा समूहको काम गर्न महिला पुरुष भन्ने हुँदैन। नवज्योति समूहले यो वर्ष रामपुरको मौसम सकिएपछि माउरी चराउन नवलपरासी जाने निर्णय गर्यो। पुस पहिलो हप्ता 21 घार माउरी नवलपरासी गयो। पुस दोस्रो हप्ता बाँकी 30 घार लैजाने तयारी हुँदैछ। माउरी फस्टाउँछ भनेर खाली घारहरू पनि सँगै लाने तयारी छ। यो जिम्मेवारी समूहकी सदस्य तिलका बुढाथोकीले निर्वाह गर्दैछिन्।
घारहरू प्याक गर्दैछु के अरे। अनि साँझ 8 बजी हिँडाल्ने भन्ने कुरो छ। वहाँ गएर ठकान्छु अनि यहाँ तता पारेर म चाहिँ हुँ बस्नुपर्ने हुन्छ, अरूको भरमा हुन्न। नवलपरासी भन्ने ठाउँमा लग्न लाग्छ अहिले चाहिँ। नलग्ने भने मौरी मासिन सक्छ।
साइपुरको सृजनशील माउरी पालक समूहमा चाहिँ विपन्न वर्ग र त्यसमा पनि 80% महिलाहरू छन्। उनीहरू माउरी पालनका सबै काम गर्न सिपालु भएका छन्। सृजनशील माउरी पालन समूहमा पहिलो वर्ष भने जस्तो भएन। बुढो रानो र कमजोर माउरी अनि समय समयमा आइलागेका खतराले 32 घार माउरी मिसाएर 15 घार बनाउनु पर्यो। तर केही नै भएन भन्दा पनि मह बेचेर समूहले 29,000 आम्दानी गर्यो।
सबै खर्च कटाएर 12,000 बचत भएको छ। यो वर्ष मह 3 पटक काटिसकेका छन्। चौथो पटक काट्ने बेला भएको छ। 15 घार माउरीबाट एक पटकमा 80 किलोसम्म मह निस्कन्छ। अर्थात् एक वर्षमा 4 पटक मात्र मह काट्दा पनि 96,000 रुपैयाँ आम्दानी हुन्छ। यो वर्ष माउरी पनि फस्टाएको हुँदा समूहले दोब्बर घार बनाउने लक्ष्य राखेको छ। अर्थात् अर्को वर्षको आम्दानी झन्डै 2 लाख नाग्ने पक्का छ।
बाउरीको सङ्ख्या हाम्रो कमी भएको छैन, माउरी त्यति नै छ। घार पहिले आधा थियो भने अहिले फुल घार छ। अब अहिले चाहिँ नि यो फुल घारबाट चाहिँ 15 घारदेखि 30 घारसम्म चाहिँ नि हुन्छ भन्ने अनुमान छ।
अहिले रामपुरमा सामूहिक रूपमा गरेको माउरी पालनले ठुलै सम्भावना देखाएको छ। प्रविधि, सिप र अनुभव सँगाल्ने मौका पाउँदा स्थानीयले यसैमा उज्यालो भविष्य देख्न थालेका छन्।
अब घाँस दाउरा गर्नुभन्दा त यो त धेरै सजिलो। अब यसले 24 घन्टा हेरिरहनु पर्दैन, एकछिन एकछिन चक्कर लगायो हेऱ्यो यसलाई के छ कसो छ, मरेको छ कि जिउँदो छ कि कहाँ छ के छ।
माउरी पालनका कारण दैनिक घन्टौँ काम गरेर जीवन धान्न धौधौ हुने रामपुरका बासिन्दाको दैनिकी फेरिएको छ। फेरिएको दैनिकीले जीवनस्तर पनि फेर्छ भन्ने आशा पलाएको छ।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। आँखीझ्यालको यो अङ्क चाहिँ बहुसरोकारवाला वन कार्यक्रमको वेबसाइट www.msfp.org.np मा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।